ल यो चाहिँ ओहो हो हो, ल उहाँको निवासमा आइपुग्यौँ साथीहरू, कनक राईज्यूको निवासमा आइपुग्यौँ। उहाँले टन्न जुनेलहरू लाउनु भएको रहेछ। उमेरमा वृद्ध भए पनि बडो मेहनती। उहाँको कमाइ ल हेर्नु त साथीहरू, रायोको साग यसरी लाउनु आएर छ। गरे के हुँदैन र, पानी चाहिँ छैन र पनि। ल। बहिनी चाहिँ बाख्रालाई घाँस लाउँदै रहेछिन्। ल हेर्नुहोस् त
जेठा लग्दैछ बोकामा, अहिले आउँछ लिएर।
उहाँको बसाइ चाहिँ। नमस्कार साथीहरू।
कान्छा गएको उता।
ल है साथीहरू, आज विशेष यहाँ आउनको लागि चाहिँ यो गोरुलाई आज अलिक फटाइ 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 गर्छ अरे, यसलाई बर्ताउने यानि कि सज्ने, अनि अलिकति जनशक्तिको अभाव छ भनेर बोलाउनु भएको थियो। अनि हामी चाहिँ आएछौँ। दोयल गोरु पाल्नु भएको रहेछ। उता चाहिँ हाम्रो गरिको बुवा ठोक्नेमा चाहिँ ठोक्नुमा कडा छ गरिम्पा। ल हेर्नुहोस् त एकल गोरु छ यता। हो
घर झन्किँदैन क्या हो?
हो, के भएछ त्यो अर्को चाहिँ गोरुको? किराले खाएछ। ल उहाँको बसोबास त्यस्तै छ है साथीहरू। ल हेर्नुहोस् के गर्ने। यो चाहिँ चटक्क भएछ नि त्यो एकल गोरु त, यसलाई पनि हल मिलाउनु पर्ने रहेछ। अस्मित देम्पालाई मैले माग्नु पर्ने भयो क्या हो होइन, एकल बनाएर गजब छ।
उसको फेरि यसको भाइ छ नि, त्यस्तो खालको
ए छ, मेरो पनि दाजुभाइ नै हो, हुन त अर्को साल हुन्छ, दाजुभाइ नै हो।
दाजुभाइ नि हो, रङ चाहिँ अलिक फरक रहेछ त।
ल ल है साथीहरू, हाम्रो राई माइला यानि कि कनक राईको बसोबास चाहिँ यस्तोमा छ। यसरी बस्नु भएको रहेछ उहाँ, बाख्रा पाल्नु भएको छ है। उमेरले पाएको भए पनि अत्यन्तै मेहनती हुनुहुन्छ। उहाँको बाख्रा पाल्नु। बाख्रा कतिवटा छ हो मोछा? बाख्रा कतिवटा छ? 11वटा। होइन जाडो हुन्छ होला त यस्तोमा सुताइ त।
जाडो त हुन्छ त।
यता हेर्नु न यता, ल तपाईँलाई सबलाई देखाइदिन्छु होइन त।
म बुढो मान्छे ल त धर।
ल ल ल, यसरी उहाँको चाहिँ यसरी यस स्थानमा बसोबास छ। हेर्नु साथीहरू, कोदो पनि रोप्नु भएको रहेछ। यो चाहिँ राई माइलाको निवास।
त आउँ मात्र हिँड्छ।
यो अहिले हुँदैन, सानो
खोल्नु पर्थ्यो।
यो चाहिँ गोरु बर्त्याउनेलाई साथीहरू नास्ताको रूपमा है, नास्ता हेर्नु त है। लो नास्ता चलाउनु त।
नाना खै बटुको दिनु त।
गोरु बर्त्याउनेलाई चाहिँ नास्ता पहिले चाहिँ नास्ता खाएर बर्त्याउने होला नि त, लागिहाल्ने।
बत्याउने लागिहाल्ने बाटो। बटुको र गिलास दिनु त।
यो पारीदेखिको दृश्य चाहिँ हजुर लुबुखरे बगर साथीहरू हेर्नु त, यो सेतुवाचुङ नगरपालिका वार्ड नम्बर 5 मा पर्छ।
चिज त मिलाएर ल्याउनु भएको रहेछ नि त, टक्क टक्क होइन।
यहाँ चाहिँ ठुलो पहिले चाहिँ सिसाउ घारी थियो, तर माथि त्यो अहिले त्यो यो कुहिरोको कारण हुस्सेको कारण देखेको छैन। दुर्सिमको पहिरोले सबै स्वाहा बनाइदियो।
लात्ता हान्ने होला गोरुले बाँध्ने बानी छ हुँदैन।
यो क्षेत्रकै ठुलो पहिरो दुर्सिम पहिरो माथि देख्न सक्छौँ, तर अहिले तुवालोको कारण देख्न सकेका छैनौँ साथीहरू।
हजुर, त्यो लात्ता हानेर अलिकति छोपिसकेर बानी मात्र बाँध्छ।
उहाँ चाहिँ आज उहाँ नै हो
तर मेरो छोरीको नामै काफी छ कि।
मेन मान्छे चाहिँ, उहाँले नै आज गोरुलाई हिर्काउने चाहिँ, हामी चाहिँ सहयोगी
हामी गोरु ढाल्ने,
गोरु ढाल्ने। हेर्नु कसरी गोरु ढालिन्छ, यो रोचक दृश्य तपाईँहरूलाई देखाउँछौँ साथीहरू।
गरिन्छ।
ल अनि यो चलाइहालौँ नि त साथीहरू, ल चलाइदिउँ
ल ल, एकछिन नअतेल्नु, अब हुन्छ काम चाहिँ बित।
कहाँ छ यहाँ?
साथीहरू, ल खाजा खाउँ, खाजा खाउँ। ल ल
काकाले छोडिसक्यो।
खाजा खाएको पनि रेकर्ड गर्नु हुने
गरौँ न, एकछिन रमाइलो हुन्छ नि।
ए हुन्छ त, यसले
हुँदैन, फ्ल्यासै गयो त।
यसले हुँदैन।
ल वासिम पनि छ, आराखा पनि छ, कोक पनि छ है साथीहरू।
म चाहिँ यस्तै नै हान्नु पर्यो।
यस्तो पनि हुन्छ त।
हामी त यसो
ल
मैले हान्दा प्वाक्कै गयो भने के गर्नु?
खाजा नास्तातिर लाग्यौँ त।
ल ल ठिक छ,
एक दिन म त खाइसकेँ।
मेरो रक्सी धेरै छ र खाने मै मात्रै हो।
चलाउँछु। ए रक्सी तँलाई धेर भएछ त्यसो भए है।
तँलाई मामा खान्छ।
ए मामालाई दिउँ।
काम चाहिँ सकेर खाने है, अलिअलि मात्र खानुहोस्, काम
ल
यो पनि थोरै हाल्नु पऱ्यो क्या हो।
चाहिँ गरौँ।
ल हाल हाल, त्यो त तँलाई र मलाई लिएको खास। जुनालाई पनि रक्सी दिएँ, खान्छ होला।
नाना आउनु।
आउनु आउ, ल्याइदिएको छु मैले खाजा, खाऊ।
यो काम गर्दैन तपाईँको।
काम गरेन यो।
अब
फट्यो फुट्यो भने यो फस्केर त मैले पेच हानेको यस्तो मलाई पनि हुन्छ, हिर्काउनु पर्छ।
तपाईँलाई पनि थोरै
धरे ल्याउला न,
डरै
आराखा खाना हो, आराखा जुन आऊ न।
धरे ल्याउला न।
अब फेरि भयो भन्छ।
झर्नु नानी झर्नु।
ल
तपाईँहरूको गोरु हामीलाई छुन दिँदैन, अनि तपाईँले नि अब त्यहाँ मौसीको चाहिँ बाटो लगाइदिनु पऱ्यो नि।
भान्से चाहिँ हाम्रो गरिम्पा छ है साथीहरू। ल गरिम्पा यसो बाँड्नुमा पनि तगडा, हान्नुमा पनि तगडा छ।
सबै कुरामा।
अब हामी नौलै नौलो परियो क्या।
तर म स्प्राइट खाँदैछु साथीहरू। ऊ आराखा खानु न, खाजा
मामालाई भन्दैन,
भिनाजु पनि खा हुन्थ्यो नि त।
म खाँदिनँ है कि,
अहिले एकछिनमा खानु पऱ्यो नि।
म खान्न, खाएर आएको उहाँसँग उयो बर्खाएर।
ल उहाँको निवास यसरी बसोबास गर्नुभएको छ बडो दुःखले।
बहिनी र ज्वाइँको खिच्ची देखेर दाजुले फोटो।
ल मामा आउने। मामा मामा तपाईँ यो खाएर आउनु, गोरुको खुट्टा बाँध्नु त।
यो गोरु के गर्नु? यो कहाँ उहीँ ठाउँमा
उतै होला अलिक कति सम्म हाम्रो
ठाउँमा त हो कि किल्ला चाहियो नि, गोरु बाँध्ने किल्ला चाहियो।
होइन, किला त चाहियो।
ए
ल हेर्नुहोस् त, गाउँघरमा गोरुलाई लडाउने चाहिँ एउटा सहज तरिका, चारवटै खुट्टामा बाँध्ने रहेछ।
अहिले म ड्याम खुवाउँछु र याद गर्दा
भयो भयो मामा, भयो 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 भयो,
ओए
तपाईँको ए आइपुग्यो आइपुग्यो,
सिङमा मनपर्छ ज्वाइँ।
पर्दैन पर्दैन सिङमा।
पर्दैन पर्दैन पर्दैन।
गाम्ला खोलेर ल्याउनु त यहाँ।
त्यो त अग्लो भएन र भएन।
यो हाइट भयो के
यसलाई यहाँ बनाउने, यसलाई बनाउँदा पनि केही भएको छैन।
माइजू, खन्ने कोदालो दिनु त।
यो अलिकति
ए जुना कोदालो देऊ अरे खन्ने।
यो अलिकति काटिदिनु
खचे क्वाल ल्याउनु छिटो।
लामो हुनु उता माथि
ओहो के छ काजी?
आइज क्वालो आइज आइज।
तेल बेसार। ल आज यसलाई चाहिँ बर्ताउने कार्य
यो अलिक खन्नु पर्ने भयो,
कहाँ?
खनेर अलिक यो हाइट भयो कि गाड्नु पर्ने भयो। ऊ चाहिँ चाहियो कोदालो,
त यो गाड्न त गाडिन्छ, गोरु चाहिँ भरे घुमाउनु पर्छ।
हुन गइरहेको छ साथीहरू।
जताततै त्यता त लड्दैन, घुमाउनु पर्छ कि यो अलिअलि कुच्यो हुनुहुन्छ।
यो घुमाउनु पर्छ गोरु। गोरु त घुमाइहाल्छ, लडापछि जान्छ, कुच्चिँदा फेरि पातलो भएर कुद्छ होला।
ल सिलिङ र बिलिङ बनायो ज्वाइँ।
गाडौँ न, गम गम खन्नु त यो आँट्ने गरी।
ए कल्याणजीको फेला परेपछि फेरि केही बाँकी रहँदैन।
दुइटै दुइटै छिराउनु ल।
ठिकै छ।
भयो,
डोरी छिटो भयो क्या यार। ल्याउँछ र
छिटो अल्झिनु ज्वाइँ, रुखमा राख्नु।
यहाँ छिराउँदैन।
दुइटै छिराउनु, अर्को पनि माझबाट छिराउनु ल।
लिनु त
अरू खोइ अरू
ल। अब यसलाई पछाडि होइन बोरा खोज र बोरा। के अरे
दुइटै आएको यो पख्नु है पख्नु है,
अब भरे पक्रिनु पऱ्यो नि त,
बनाएको
यसलाई यता तिम्रो त्यहाँ
त्यो बोरा भएन भने अरू सलहरू
यस्तरी हो,
तिम्रो कपडामा पनि खोज थोत्रे।
दुइटै दुइटै ल्याउनुपर्छ।
ल्याउनु हो दुइटा।
दुइटै लाने हो।
भएन, पक्नु पक्नु
होइन होइन, बाहिरबाट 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 हो,
कहाँबाट भेटा एउटा ल्याउँछ।
भित्रै हो, तर यो मिलेन, को अलि मिलेन।
ए
माझबाट माझ,
के अरे
त्यो दुइटै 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 माझबाट, अर्को पनि
ए त्यो डर पक्रिराखेँ।
यहाँ त पक्रिरहेको छु नि। अब माझबाट लानु पऱ्यो, लानु चाहिँ आउँदैन हौ यहाँ, पुरा पोका परेन,
त्यसलाई त हेर्न नआउँछ है त।
बटारी बटारी चाहिँ भएन।
बटारे छैन।
पुच्छर पक्रि ऊ यहाँ तपाईँको यो के गर्नु भने कसैको कसै गर्नु पऱ्यो।
यहाँ दरा चाहिँ चाहियो क्या यहाँको, कसै कसै गर्नु।
तपाईँहरू तानेको तानेको पुच्छर पनि पक्रिने,
ल अहिले मोहन यता, मोहन चाहिँ यता जान, दरा चाहिँ पक्रिने मान्छे
यहाँ है, यहाँ यो ढुङ्गामा जोगाउनु, यता अलि यता लडाउनु भरे तानौला कि अलि उतै लडाउँ।
त्यो गाँठरे
यो चाहिँ अहिले भइहाल्छ के।
ए एकदम ठिक छ भनिरहेको छु।
यो रोग हराउने मेसिन चाहिँ यो हो भिनाजु, त्यसलाई चाहिँ के भन्छ?
यो साँचै हो, साँचै हो।
साँचो। ल स्थानीय घरेलु साँचो। ल
यता छोडिदिनु त
हुन्छ
यहाँ चाहिँ अलि हलिनु थाल्यो क्या।
पुरा रात ढाल क्या।
हजुर
गएछ भएन।
नुन खुवाउनुहुन्छ?
नुन खुवाउनु भएन।
22 दिनसम्म नुन खुवाउनु भएन।
उठ कति बाली हो?
उठ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 बाली
वाउ 21 बाली। ल साथीहरू, ल अब यसको रोग पनि फ्याल्नु है साथीहरू। ल
लानु। जङ्गल लाँदा तपाईँको गोरु जान्छ, घाँस भरेदेखि खान्छ पनि।
त्यो अहिले फुकाउला न, अहिले फुकाउला।
हलुङ हात छ, एउटा ल्याउनु त केही।
एउटा कुचिप्पा खोजेर ल्याउनु ल्याउनु कुचिप्पा खटेर ल्याउन हल बाउलाई।
उहाँको चाहिँ यो चाहिँ तिनवटा चुल्हा छ, यहाँ चाहिँ उहाँको भान्सा तयार हुन्छ खानेकुराहरू। त्यसै नै पाटापाटी बाख्रा पनि पाल्नु भएको छ, मेहनतै हुनुहुन्छ, उमेरले पाएको भएपछि। ठ्याक्कै कति वर्ष पुग्नुभयो तपाईँ? कति वर्ष पुग्नुभयो?
25 साल पऱ्यो।
म भोलि पर्सि जेठमा 60 वर्ष पुग्छु।
60 वर्षको वृद्ध मान्छे। ल साथीहरू, ल यो चाहिँ उहाँको आफ्नै सिप हो। यहाँ कुखुरालाई चारो खुवाउने, पानी खुवाउने, अनि मसिनो पाठा बोसेलाई चारो खुवाउने रहेछ है साथीहरू। ल हँसिलो हुनुहुन्छ नि, ठिकै छ नि होइन?
ठिकै छ।
ठिकै छ। जे होस् यसरी बसेको छ। जाडो चाहिँ जाडो हुन्छ होला अलिक।
चिगम तेल छोलो चिगना।
फेरि भाषा चाहिँ पटक्कै आफूलाई पनि आउँदैन। अब यो यहाँ चाहिँ चिम लाउने सोच बनाउनु भएको होला नि त, चिमहरू लाउने होला नि त।
चिम त चरापट्टि हाल्यो भने बास बाप।
बाँसको समस्या छ।
नलाग्ने भयो। अब
गर्मीमा चाहिँ ठिक हुन्छ है फेरि यो।
गर्मीमा ठिक नि, बर्खामा त। अन्त सिंहमा कुरप्टी खाटै।
ल मकै चाहिँ यति फलेछ नि यसपटक। उहाँ चाहिँ यो घरको घरमुली हुनुहुन्छ जो जुना राई। ल ल साथीहरू, हामीले तयार गरेको भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्छ? मन परेमा धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै म पनि बिदा हुन्छु। हस्त, सबैको जय होस्।